नेपाली कम्युनिस्ट पार्टी देशमा नजन्मेको भए 240 वर्षको राजतन्त्र कसैले फ्याल्न सक्दैन थियो। तपाईँहरू त विदेशमा हुनुहुन्छ भनेर त मनोज भट्टराईले बोलिसक्यो है।
कस्तो विदेशमा?
तपाईँ लाउरे हो, नेपालमा आएर पार्टी खोल्ने दम्ब थिएन, अहिले पो अब गणतन्त्र लोकतन्त्र आयो।
ए बाबा, ऊ मनोज भट्टराईले चाहिँ उसले चाहिँ कुन चाहिँ पार्टी खोलेको छ? मनोज भट्टराई जतिको नामर्द यो संसारमा छ?
उहाँहरूको
मनोज भट्टराईसँग त्यत्रो आँट भए त स्वतन्त्र भएर या त आफै पार्टी खोलेर चुनाव लडिहाल्थ्यो नि त।
सर, उहाँहरूले दम्ब त राख्नुहुन्छ नि त।
आफै के?
हामी हिजो माओवादीले 10 वर्ष जनयुद्ध गरेर 240 वर्षको राजा फ्यालेर लोकतन्त्र गणतन्त्र ल्यायौँ, त्यही भएर अहिले बालेन हर्क जन्मियो भन्नुहुन्छ क्या?
ए बाबा, ए बाबा,
के भन्न चाहनुहुन्छ मनोज भट्टराईलाई?
यस्तो हो, मनोज भट्टराईहरू आफै उल्लु भइराखेको छ पहिलो कुरो, र अरूलाई पनि उल्लु बनाउँदैछ। परिवर्तन कसले ल्याएको भन्दाखेरि जो शहीद भएर गए, मरेर गए, यी बाँचेकाहरू छन् नि, नेतृत्व गरिरहेछन् नि, हाम्रो दम्ब यिनीहरू भनेको स्वार्थ बोकेकाहरू हुन्। यिनीहरू फल अरूले के गर्छ, फलाको फललाई टिपेर खानेहरू हुन् क्या। अब मनोज भट्टराईको म कुरा सुन्छु है, राम्रो राम्रो कुरा बोलेको हुन्छ, ऊमा त्यत्रो आँट साहस भएको भए ऊ स्वतन्त्र रूपमा हुन्थ्यो या त आफै पार्टी खोलेर जान्थ्यो नि त। किन भ्रष्टाचारीहरूको पार्टीमा बसेर चुनाव लडिरहेको छ?
सर तपाईँले सर
भ्रष्ट फटाएकोमा बसेर म राम्रो हुँ भन्नु भनेको सिधा सादा जनतालाई उल्लु बनाउनु हो क्या।
अलिकति त्यो आचार संहिताको नाममा धरानमा त फ्रिडम छ, तर तपाईँहरूलाई त एकदमै प्रशासनले कडा कारवाही गरेको छ है, कडा।
यस्तो छ अब आचार संहितामा त्यसमा चाहिँ अब राजेश खिमदुङ श्रम संस्कृति पार्टीकोलाई चाहिँ त्यहाँ चाहिँ धेरै टाइट गरेको थियो, अरूलाई खासै गरेको थिएन।
अरूलाई चाहिँ होइन। तपाईँले त ब्यानर पनि टाल्नु पाउनु भएको छैन त्यहाँनिर, टेम्पो
ब्यानर यसो उम्मेदवार चिनाउनको लागि भनेर हामीले तय गरेका थियौँ, तर त्यो पनि दिएन। नेपाली झन्डा बोक्नुसम्म त दिएन भनेपछि अब कुरो छोडिदिउँ न है।
एकदम टाइट छ है।
बोल्नसम्म दिएन होइन। अब हामी माइक घन्काउँदै माइकिङ गरेर हिँडेको पनि होइन, हामी चाहिँ के हो, चोक चोकमा गएर यसो कार्यक्रम, सानोतिनो कार्यक्रम गर्दा पनि त्यहाँका प्रशासनले चाहिँ अवरोध गरेको छ।
सर यो वास्तवमा भन्नुपर्दा संस्कृति पार्टीलाई मात्र हो कि राजेश खिमदुङलाई मात्र हो कि अरू पार्टीकालाई पनि त्यहाँका पुलिस प्रशासनले यति धेरै टाइट गरेको?
त्यहाँ मैले देखेको मैले चाहिँ अरूको देखिनँ। त्यहाँ ब्यानर बोकेर, उनीहरूको झन्डा बोकेर, पार्टीको झन्डा, चुनाव चिन्हको झन्डा बोकेर भोट माग्दै गरेको पनि देखियो।
हजुर,
देखियो, तर उहाँलाई चाहिँ गरेन। तर राजेश खिमदुङलाई चाहिँ धेरै त्यहाँ चाहिँ स्ट्रिक्ट गरियो।
के तपाईँलाई त्यो नयाँ पार्टी भनेर हेपेकै हो प्रशासनले?
अब यो एउटा विभेद पनि होला, दोस्रो कुरो उनीहरू डराएका हुन् होइन। अब यो राजेश खिमदुङले चाहिँ खत्तम गर्छ, यो राजेश खिमदुङ जितेर गयो भने भ्रष्टाचारीहरूको अब खैरात छैन, त्यही किसिमले उहाँहरूले चाहिँ रोक्नु खोजेको, अवरोध गर्न खोजेको हो। तर अब सक्दैन,
तपाईँको जित सुनिश्चित।
सुनिश्चित हो, सक्दैन, रोक्नु सक्दैन। जनता जनार्दन हो, जनताले जे चाह्यो त्यही हुन्छ।
तपाईँलाई यसो प्रतिस्पर्धामा आउने कुनै पार्टी छन् त राजेश सर त्यहाँ?
खोइ म त प्रतिस्पर्धामा आउने त देख्दिनँ, यो सबै उस्तै लाग्छ।
घन्टीको के छ चलपल?
अब घन्टीलाई त त्यहाँ त अब दिने कुरै छैन। त्यहाँको जनताले सहकारी ठग भन्छ, अन्तर्राष्ट्रियमा मुद्दा चलेको मान्छेलाई भोट दिनु त हाम्रो नैतिकताले दिँदैन। यस्तोलाई भोट दिनेहरू त देशको हित नचाहने, जनताको हित नचाहने भन्ने र जनताहरू आफै लागिराखेका छन्। अनि घन्टीलाई दिने कुरै छैन, किनभने हिजो पो लाटा थियो, जति भ्रष्टाचार गरे पनि, जति मान्छे मारे पनि, जति नै फटाई काम गरे पनि भोट दिन्थ्यो। तर आज हिजोको जनता छैन क्या, भोट दिँदैन है, घन्टीलाई भोट दिँदैन।
बालेन शाहको क्रेज मात्र हो तपाईँले भन्नुअनुसार, सामूहिक सञ्चालन मात्र।
यस्तो हो, बालेन शाहले अध्यक्ष कसलाई मान्यो? रवि लामिछानेलाई होइन?
सभापति।
रवि लामिछानेलाई सभापति मानिसकेपछि रवि लामिछाने देश र जनताको हित चाहने हो र है? रवि लामिछानेलाई त सहकारी ठगको, अमेरिकामा 9वटा मुद्दा है, त्यो मुद्दा खेप्नु नसकेर नेपाल भागेको भनेर त्यस्तो थाहा हुँदा हुँदै बालेन रविको पार्टीमा जानु भनेको नि बालेनको नियत ठिक छैन, यो मान्छे चाहिँ देश र जनताको लागि चाहिँ खतरनाक हो भन्ने कुरो बुझिन्छ के।
सर, तर आम जनताले त
बालेन सही भए त म लु हर्क साम्पाङको पार्टीमा जान्छु भनेर हर्क साम्पाङको पार्टीमा आउँथ्यो नि त, किन मानेन?
सर, आम जनताले भन्नुहुन्छ कि रवि लामिछानेले त राजनीतिमा त्याग पनि गर्नुपर्छ, तपस्या पनि गर्नुपर्छ, त्यागो पनि भन्नु सक्नुभयो नि त। तपाईँहरूको पार्टी अध्यक्षले त बालेन शाहलाई त अनि प्रधानमन्त्री बनाउन सक्थ्यो त।
कसले त्यागो? कसले त्यागो? कसले त्यागो? त्यागेको भए त सभापति पो दिन्थ्यो त बालेनलाई। के को त्यागेको? केही त्यागेको छैन। त्यो के को प्रधानमन्त्री? अनि बालेन चाहिँ सर्वै सर्वा हो र सुरुमै प्रधानमन्त्री दिनुपर्ने? त्यो त जनताले पो बनाउने त। हावा कुरा गरेर हुन्छ?
सर, राष्ट्रिय स्वतन्त्र पार्टीले त बालेन शाहलाई वरिष्ठ नेता भनेर भनौँ न एउटा आधिकारिक भनौँ न एउटा निवेदन लेखेर एउटा भनौँ न एउटा विधानै लेखेर पनि त उहाँलाई फागुन 21 पछि चाहिँ प्रधानमन्त्री भनेर त घोषणै गरेको छ।
यहाँ पनि आएको यस्तो हो बा, यस्तो के, यस्तो के, यस्तो के बाल बा,
त्यत्रो सिग्नेचर गरेको देख्नु भएन महासचिव पार्टीका केन्द्रीय अध्यक्षहरूले?
यस्तो हो, बालेन श्रम संस्कृतिमा पार्टीमा आएको भए पनि त उसलाई त वरिष्ठ त दिइहाल्थ्यो नि, कुन ठुलो कुरो।
तपाईँहरूले प्रधानमन्त्री बनाउनु सक्नुहुन्थ्यो?
तर उहाँलाई मन परेन है। प्रधानमन्त्री त जनताले बनाउने हो, पार्टीले बनाउने हो र? अहिले त बालेनलाई त पार्टीले प्रधानमन्त्री घोषणा गरे, त्यो हावा कुरा हो। जनताले पो बनाउँछ त प्रधानमन्त्री, रविले बनाएर हुन्छ?
सर, चुनाव जितेपछि त अनि सकिएन त।
चुनाव जितेपछि हेरौँ न के को सकिन्छ।
उहाँहरूको म्यान्डेटै त्यसरी तयार पार्नु भएको छ।
बन्दैन बालेन कुनै पनि हालतमा प्रधानमन्त्री बन्दैन,
को बन्छ त सर राष्ट्रिय स्वतन्त्र पार्टीबाट जाँदा?
कोही पनि बन्दैन, यिनीहरू कोही पनि बन्दैन।
आम जनताहरूले त के भन्दैछ भने फेरि पनि प्रचण्डकै हातमा जाने हो ताला चाबी भन्दैछ त। खेलाडी त प्रचण्ड नै हो भन्छ त नेपाली कम्युनिस्ट पार्टीका
त्यो खेलाडी हिजो लाटा थियो, जनताहरू हुन्थ्यो, अब हुँदैन, अब हुँदैन।
सभापति।
श्रम संस्कृति पार्टीको नेतृत्वमा सरकार बन्छ।
तपाईँहरूले जति सिट जिते पनि प्रचण्डको भनौँ न नेतृत्वमा तपाईँहरूले प्रचण्डलाई प्रधानमन्त्री बनाउन चाहनुहुन्न।
चाहँदैन। प्रचण्डले चाहिँ हर्क साम्पाङलाई प्रधानमन्त्रीमा सपोर्ट गर्नुपर्छ, बनाउनुपर्छ।
तपाईँको खास चाहना चाहिँ धरानको होइन मेयर बन्ने सोच थियो रहेछ, तर पार्टी अध्यक्षले चाहिँ सांसदै बन भनेर भनौँ न गाईघाटमा पठायो भन्छ। त्यहाँको जनताहरू अलिकति तपाईँसँग सन्तुष्टि छैन भन्छ नि।
त्यो हावादोरी कुरो हो। अहिले उदयपुर क्षेत्रमा राजेश खिमदुङ एउटा इमान्दार नैतिकवान व्यक्ति, डटिरहने व्यक्ति उम्मेदवार पाउँदा त्यहाँका जनताहरू धेरै खुसी छन्, धेरै खुसी छन्।
हजुर, तपाईँ इमान्दारी हुनुहुन्छ, तर त्यहाँ तपाईँहरूले भन्दा पनि त्यहाँका जनताहरूले उठाउँदै गरेको पनि क्यापेबल नेता थियो अरे क्या, पिएचडी गर्दै गरेको
त्यो यस्तो होइन, त्यो दुई चारवटा त्यो व्यक्तिहरूले विरोध गर्दैमा विरोधीहरूको इसारा पालन गर्नेहरूले त्यो भ्रम फैलाएको हो नि, त्यस्तो होइन, भ्रम फैलाएको
भ्रममा चाहिँ फैलाएको। त मिडियामा किन त्यहाँका जनताहरूले बोल्यो त सर?
त्यो बोलेको छैन त, हावा कुरा एक दुईजनाले बोल्छन्, त्यो कोही फरक पर्दैन।
तर
तिनीहरू भनेको एमाले, काङ्ग्रेस, माओवादीबाट परिचालितहरू हुन् क्या।
अहिले प्राय सबै सामाजिक सञ्जाल हेर्दा पनि भन्नुहुन्छ तपाईँको पार्टी अध्यक्ष हर्क साम्पाङले पटक पटक स्ट्याटस लेख्नुहुन्छ, अब देशभक्ति पार्टी र देश बचाउने पार्टी भनेको श्रम संस्कृति पार्टी मात्र हुन्, अरू पार्टीहरू भनेको चाहिँ विदेशीको इसारामा नाच्ने भन्छ। के छ प्रमाण सर?
सत्य हो, प्रमाण के हुनु पर्यो? एमसिसी पास गर्यो है, अब व्यापारमा सिन्डिकेट छ, विदेशमा बनेको सामानहरू नेपालमा बजारीकरण हुने, नेपालमा बनेको चिजहरू बजारीकरण नहुने, नेपालमा त्यही केही पनि बन्दैन, उद्योग धन्दा कल कारखानाहरू नखोल्ने, सबै प्रमाणै हो त।
के बन्छ सर नेपालमा, के बन्छ सर?
हाम्रो देशमा फलाम खाने, पेट्रोल खाने, ग्यास खानेहरू छ, नखोल्ने है। अनि यी प्रमाणै प्रमाण छ त, योभन्दा धेरै प्रमाण के चाहियो? देश विश्वको सबैभन्दा खोक्रो राष्ट्र बनाइसक्यो, 30 खरब ऋण बनाइसक्यो नेपाली जनतालाई, योभन्दा ठुलो प्रमाण के चाहियो?
दर्शकवृन्द, अहिले चाहिँ हामीसँग संवादको लागि जोडिसक्नु भएको छ श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य तथा उहाँले चाहिँ अहिले गाईघाट क्षेत्र नम्बर 1बाट चाहिँ प्रतिनिधि सभाको उम्मेदवारी पनि दिनुभएको छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ सर तपाईँलाई सालु सिलचुक मिडियामा।
धन्यवाद, नमस्कार।
तपाईँले गाईघाट क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभाको उम्मेदवारी दिनुभएको छ होइन?
हजुर,
माहौल के छ सर तपाईँको त्यहाँ?
माहौल एकदम राम्रो छ। त्यहाँका जनताहरूले परिवर्तन चाहेका छन्। अब यो देशमा एउटै मात्र व्यक्ति राष्ट्रवादी नेता भनेको हर्क साम्पाङ नै हो र श्रम संस्कृति पार्टी हो।
हजुर,
श्रम संस्कृति पार्टीलाई जिताउनु पर्छ भनेर त्यहाँका जनताहरू आफै लागेका छन्।
तपाईँहरूको क्रेज एकदमै राम्रो छ अहिले।
राम्रो छ।
तर सर तपाईँहरूलाई अलिकति त्यो आचार संहिताको नाममा धरानमा त फ्रिडम छ, तर तपाईँहरूलाई त एकदमै प्रशासनले कडा कारवाही गरेको छ है, कडा।
यस्तो छ, अब आचार संहितामा त्यसमा चाहिँ अब राजेश खिम्दुङ श्रम संस्कृति पार्टीकोलाई चाहिँ त्यहाँ चाहिँ धेरै टाइट गरेको थियो, अरूलाई खासै गरेको थिएन।
अरूलाई चाहिँ होइन। तपाईँले त ब्यानर पनि टाल्नु पाउनु भएको छैन त्यहाँनिर, टेम्पोदेखि
ब्यानर यसो उम्मेदवार चिनाउनको लागि भनेर हामीले तय गरेका थियौँ, तर त्यो पनि दिएन। नेपाली झन्डा बोक्नुसम्म त दिएन भनेपछि अब कुरो छोडिदिउँ न है।
एकदम टाइट छ है
बोल्नसम्म दिएन होइन। अब हामी माइक घन्काउँदै माइकिङ गरेर हिँडेको पनि होइन, हामी चाहिँ के हो, चोक चोकमा गएर यसो कार्यक्रम, सानोतिनो कार्यक्रम गर्दा पनि त्यहाँका प्रशासनले चाहिँ अवरोध गरेको छ।
सर। यो वास्तवमा भन्नुपर्दा संस्कृति पार्टीलाई मात्र हो कि राजेश खिम्दुङलाई मात्र हो कि अरू पार्टीकालाई पनि त्यहाँका पुलिस प्रशासनले यति धेरै टाइट गरेको?
त्यहाँ मैले देखेको मैले चाहिँ अरूको देखिनँ। त्यहाँ ब्यानर बोकेर, उनीहरूको झन्डा बोकेर, पार्टीको झन्डा, चुनाव चिन्हको झन्डा बोकेर भोट माग्दै गरेको पनि देखियो।
हजुर,
तर उहाँलाई चाहिँ गरेन। तर राजेश खिम्दुङलाई चाहिँ धेरै त्यहाँ चाहिँ स्ट्रिक्ट गरियो।
के तपाईँलाई त्यो नयाँ पार्टी भनेर हेपेकै हो प्रशासनले?
अब यो एउटा विभेद पनि होला, दोस्रो कुरो उनीहरू डराएका हुन् होइन। अब यो राजेश खिम्दुङले चाहिँ खत्तम गर्छ, यो राजेश खिम्दुङ जितेर गयो भने भ्रष्टाचारीहरूको अब खैरात छैन, त्यही किसिमले उहाँहरूले चाहिँ रोक्नु खोजेको, अवरोध गर्न खोजेको हो। तर अब सक्दैन, सक्दैन, सुनिश्चित हो, सक्दैन, रोक्नु सक्दैन।
तपाईँको जित सुनिश्चित।
जनता जनार्दन हो, जनताले जे चाह्यो त्यही हुन्छ।
तपाईँले यत्रो कन्फिडेन्टको साथ भन्नुभयो कि गाईघाट क्षेत्र नम्बर 1 बाट हो चुनाव जित्छु भनेर होइन?
जितिन्छ, जित्नकै लागि राजेश खिम्दुङ त्यहाँ गएको हो, जितिन्छ, हार्ने त कुरै नगरौँ न।
उदयपुर क्षेत्र नम्बर 1। तपाईँलाई यसो प्रतिस्पर्धामा आउने कुनै पार्टी छन् त राजेश सर त्यहाँ?
खोइ म त प्रतिस्पर्धामा आउने त देख्दिनँ, सबै उस्तै लाग्छ।
घन्टीको के छ चलपल?
अब घन्टीलाई त त्यहाँ त अब दिने कुरै छैन। त्यहाँको जनताले सहकारी ठग भन्छ, अन्तर्राष्ट्रियमा मुद्दा चलेको मान्छेलाई भोट दिनु त हाम्रो नैतिकताले दिँदैन। यस्तोलाई भोट दिनेहरू त देशको हित नचाहने, जनताको हित नचाहने भन्ने र जनताहरू आफै लागिराखेका छन्। अनि घन्टीलाई दिने कुरै छैन, किनभने हिजो पो लाटा थियो, जति भ्रष्टाचार गरे पनि, जति मान्छे मारे पनि, जति नै फटाइ काम गरे पनि भोट दिन्थ्यो। तर आज हिजोको जनता छैन क्या, भोट दिँदैन है, घन्टीलाई भोट दिँदैन।
बालेन शाहको क्रेज मात्र हो तपाईँले भन्नुअनुसार, सामूहिक सञ्चालन मात्र
यस्तो हो, बालेन शाहले अध्यक्ष कसलाई मान्यो? रवि लामिछानेलाई होइन?
सभापति
रवि लामिछानेलाई सभापति मानिसकेपछि रवि लामिछाने देश र जनताको हित चाहने हो र है? रवि लामिछानेलाई त सहकारी ठगको, अमेरिकामा 9वटा मुद्दा है, त्यो मुद्दा खेप्नु नसकेर नेपाल भागेको भनेर त्यस्तो थाहा हुँदा हुँदै बालेन रविको पार्टीमा जानु भनेको नि बालेनको नियत ठिक छैन, यो मान्छे चाहिँ देश र जनताको लागि चाहिँ खतरनाक हो भन्ने कुरो बुझिन्छ के।
सर। तर आम जनताले त
बालेन सही भए त म लु हर्क साम्पाङको पार्टीमा जान्छु भनेर हर्क साम्पाङको पार्टीमा आउँथ्यो नि त, किन मानेन?
सर, आम जनताले भन्नुहुन्छ कि रवि लामिछानेले त राजनीतिमा त्याग पनि गर्नुपर्छ, तपस्या पनि गर्नुपर्छ, त्यागो पनि भन्नु सक्नुभयो नि त। तपाईँहरूको पार्टी अध्यक्षले त बालेन शाहलाई त अनि प्रधानमन्त्री बनाउन सक्थ्यो त।
कसले त्यागो? कसले त्यागो? कसले त्यागो? त्यागेको भए त सभापति पो दिन्थ्यो त बालेनलाई। के को त्यागेको? केही त्यागेको छैन। त्यो के को प्रधानमन्त्री? अनि बालेन चाहिँ सर्वै सर्वा हो र सुरुमै प्रधानमन्त्री दिनुपर्ने? त्यो त जनताले पो बनाउने त।
हावा कुरा गरेर हुन्छ?
सर, राष्ट्रिय स्वतन्त्र पार्टीले त बालेन शाहलाई वरिष्ठ नेता भनेर भनौँ न एउटा आधिकारिक भनौँ न एउटा निवेदन लेखेर एउटा भनौँ न एउटा विधानै लेखेर पनि त उहाँलाई फागुन 21 पछि चाहिँ प्रधानमन्त्री भनेर त घोषणै गरेको छ।
यहाँ पनि आएको यस्तो हो बा, यस्तो
त्यत्रो सिग्नेचर गरेको देख्नु भएन महासचिव पार्टीका केन्द्रीय अध्यक्षहरूले?
के बाल बा यस्तो हो, बालेन श्रम संस्कृतिमा पार्टीमा आएको भए पनि त उसलाई त वरिष्ठ त दिइहाल्थ्यो नि, कुन ठुलो कुरो।
तपाईँहरूले प्रधानमन्त्री बनाउनु सक्नुहुन्थ्यो
तर उहाँलाई मन परेन है। प्रधानमन्त्री त जनताले बनाउने हो, पार्टीले बनाउने हो र? अहिले त बालेनलाई त पार्टीले प्रधानमन्त्री घोषणा गरे, त्यो हावा कुरा हो। जनताले पो बनाउँछ त प्रधानमन्त्री, रविले बनाएर हुन्छ?
सर? चुनाव जितेपछि त अनि सकिएन त,
चुनाव जितेपछि हेरौँ न के को सकिन्छ।
उहाँहरूको म्यान्डेटै त्यसरी तयार पार्नु भएको छ।
त्यो बन्दैन बालेन कुनै पनि हालतमा प्रधानमन्त्री बन्दैन,
को बन्छ त सर राष्ट्रिय स्वतन्त्र पार्टीबाट जाँदा?
कोही पनि बन्दैन, यिनीहरू कोही पनि बन्दैन।
फागुन 21 पछिको प्रधानमन्त्री को त सर?
फागुन 21 गतेको प्रधानमन्त्री भनेको हर्क साम्पाङ हो।
तपाईँहरूले प्रत्यक्षमा 165 जना क्यान्डिडेट उठाउनु पर्नेमा तपाईँहरूले त 109 जना मात्रै उठाउनु भएको छ त प्रत्यक्षमा पनि।
होइन,
कसरी तपाईँहरूले प्रधानमन्त्री दम्बको साथ भन्दै हुनुहुन्छ कि समानुपातिकमा तपाईँहरूको सबै आउने हो?
यस्तो हो, यस्तो हो, यस्तो हो, जे जति गरे पनि जित, जे जति गरे पनि उठाओस् नउठाओस् समानुपातिकमा पनि मत आउँछ, प्रत्यक्षमा पनि जित्छ। श्रम संस्कृति पार्टीको नेतृत्वमा सरकार बन्छ, ढुक्क हुनुहोस्। श्रम संस्कृति पार्टीको नेतृत्वमा सरकार बन्छ है।
पूर्व मन्त्री सुदन किराँतीले भने जस्तो मिलिजुली सरकारमा किङ मेकर चाहिँ हर्क साम्पाङ भएर प्रधानमन्त्री बन्ने हो त?
हो, श्रम संस्कृति पार्टीको नेतृत्वमा सरकार बन्छ, ढुक्क हुनुहोस्।
आम जनताहरूले त के भन्दैछ भने फेरि पनि प्रचण्डकै हातमा जाने हो ताला चाबी भन्दैछ त। खेलाडी त प्रचण्ड नै हो भन्छ त नेपाली कम्युनिस्ट पार्टीका
त्यो खेलाडी हिजो लाटा थियो, जनताहरू हुन्थ्यो, अब हुँदैन, अब हुँदैन।
सभापति।
श्रम संस्कृति पार्टीको नेतृत्वमा सरकार बन्छ।
तपाईँहरूले जति सिट जिते पनि प्रचण्डको भनौँ न नेतृत्वमा तपाईँहरूले प्रचण्डलाई प्रधानमन्त्री बनाउन चाहनुहुन्न।
चाहँदैन। प्रचण्डले चाहिँ हर्क साम्पाङलाई प्रधानमन्त्रीमा सपोर्ट गर्नुपर्छ, बनाउनुपर्छ।
तपाईँहरूको सबैभन्दा धेरै बहुमत आउने हो यो चुनावमा।
आउँछ।
कति जति हो तपाईँहरूले अनुमान गर्नुभएको छ?
अब ठ्याक्कै म अहिले भन्दिनँ, तर श्रम संस्कृति पार्टीको नेतृत्वमा सरकार बन्छ, यति चाहिँ ढुक्क हो।
तपाईँहरू प्रतिपक्षमा बस्यो भने सरकार बन्दैन।
बन्दैन,
अब अलिकति तपाईँको चुनाव
बने पनि ढल्छ, ढल्छ, हेरिराख्नु न, पछि समय आउँदैछ कसरी ढल्छ त्यति बेलै थाहा हुन्छ।
कसरी ढल्छ सर? तपाईँहरू नयाँ पार्टी किङ मेकर भएर जाँदै हुनुहुन्छ होइन संसदीय पार्टी।
श्रम संस्कृति पार्टी अरू जस्तो होइन नि, यसले देशै फाड, अब देशका भ्रष्टहरू फाडफुड गर्ने हो अब यसले श्रम संस्कृति पार्टीले।
तपाईँहरूको पार्टी त वान म्यान आर्मीले चलेको छ भन्छ, कस्तो लाग्छ तपाईँलाई?
के को वान म्यान मान्ने? दुनियाँभरको यत्रो हजारौँ लाखौँ नेता कार्यकर्ता देख्नुहुन्न, के को वान म्यान न सार्मिन
तपाईँ आफै पीडित भइराख्नु भएको छ अरे, तपाईँलाई टी सर्ट छैन तपाईँको क्षेत्रमा भन्ने सुनिन्छ,
होइन। किन के टी सर्टले पीडित बनाउने हो र? होइन, त्यो सामान्य कुरा हो, त्यो के को
तपाईँलाई टी सर्ट स्पोन्सर आएन भन्दै हुनुहुन्छ श्रमदाताको लागि।
होइन। छ, थुप्रो गरिराखेको छ। हिजो अस्ति पनि 50वटा स्पोन्सर गर्नुभएको छ एकजना दिदीले, बेल्टारको दिदीले।
तपाईँको जित सुनिश्चित होइन?
सुनिश्चित।
तर तपाईँलाई हिजो हर्क साम्पाङले, तपाईँ हर्क साम्पाङसँग नमिल्दाखेरि तपाईँलाई त हर्कजीले त भनौँ न राजेश खिम्दुङले चुनावै लडे पनि 21 सिट 21 मत चाहिँ ल्याउँछ भन्नुहुन्थ्यो अरे क्या। तर अहिले त संसदीय पार्टीबाट तपाईँलाई त उम्मेदवारै खडा गर्यो नि, खास के हो यो?
अब त्यो त समयले बताएको, समयले बताउँछ, अवस्थाले।
तर सर तपाईँलाई अलिकति केही सूचना पाएअनुसार तपाईँको खास चाहना चाहिँ धरानको होइन मेयर बन्ने सोच थियो रहेछ, तर पार्टी अध्यक्षले चाहिँ सांसदै बन भनेर भनौँ न गाईघाटमा पठायो भन्छ। त्यहाँको जनताहरू अलिकति तपाईँसँग सन्तुष्टि छैन भन्छ नि।
त्यो हावादोरी कुरो हो। अहिले उदयपुर क्षेत्रमा राजेश खिमदुङ एउटा इमान्दार नैतिकवान व्यक्ति, डटिरहने व्यक्ति उम्मेदवार पाउँदा त्यहाँका जनताहरू धेरै खुसी छन्, धेरै खुसी छन्।
हजुर, तपाईँ इमान्दारी हुनुहुन्छ, तर त्यहाँ तपाईँहरूले भन्दा पनि त्यहाँका जनताहरूले उठाउँदै गरेको पनि क्यापेबल नेता थियो अरे क्या, पिएचडी गर्दै गरेको
त्यो यस्तो होइन, त्यो दुई चारवटा त्यो व्यक्तिहरूले विरोध गर्दैमा विरोधीहरूको इसारा पालन गर्नेहरूले त्यो भ्रम फैलाएको हो नि, त्यस्तो होइन, भ्रम फैलाएको
भ्रममा चाहिँ फैलाएको। त मिडियामा किन त्यहाँका जनताहरूले बोल्यो त सर?
त्यो बोलेको छैन त, हावा कुरा एक दुईजनाले बोल्छ नि त, कोही फरक पर्दैन।
तर
तिनीहरू भनेको एमाले काङ्ग्रेस माओवादीबाट परिचालितहरू हुन् क्या।
पार्टीको केन्द्रीय अध्यक्षले जे हुकुम दियो त्यही चल्छ होइन तपाईँहरूको पार्टीमा?
सत्य कुरामा, सही कुरोमा केन्द्रले जे निर्णय गर्छ त्यही हुन्छ, गलत कुरामा चाहिँ हुँदैन।
तपाईँहरूले यो पुराना पार्टीहरूलाई राम्रै भन्नुहुन्छ, बालेन शाह र रवि लामिछानेलाई किन देख्नै सक्नुहुन्न?
यस्तो हो, पुरानोलाई चाहिँ राम्रो कहाँ भनेको छ? हामीले राम्रो भनेको छौँ, कहीँ छ?
तपाईँहरूले दलाल भनेको कहिले सुन्दिनँ म पुरानो पार्टीलाई।
अनि पुरानोहरू त दलाल भयो त, भ्रष्टाचारी दलाली भनेर हामी भनिसकेको छौँ।
टनकपुर कसले बेच्यो, महाकाली कसले बेच्यो,
त्यही केपी सेरे प्रचण्डहरू त हो सबै, उनीहरू त हो मिलिजुली
अनि देश बेच्ने विदेशीबाट दलाल भन्नुहुन्छ तपाईँको पार्टी अध्यक्षले। बालेन शाहलाई विदेशी बाटो चलेको हो त बालेन शाहहरू?
हो, त्यही र त उसँग मिल्यो त नि,
रवि लामिछाने
रवि लामिछानेको मिल्यो त।
के भन्न चाहनुहुन्छ? अमेरिकाको सेनाहरू नेपालको भनौँ न टुडी खेलमा प्रधानमन्त्री तथा राष्ट्रपतिकै अगाडि बिहान बाजा बजाएर भनौँ न परेड खेलो त, खास अहिलेको सरकार कहाँबाट परिचालित जस्तो लाग्छ तपाईँहरूलाई?
यिनीहरू भनेको देश र जनताको हित नचाहने सरकार हो। यो हाम्रा पार्टीका शीर्ष नेताहरूले गरेको कुकर्मको फल हो। नेपाली जनताले बुझेनन् यिनीहरूलाई, अब बुझ्दैछन्, अब जिरो बनाउँछन्।
अहिले प्राय सबै सामाजिक सञ्जाल हेर्दा पनि भन्नुहुन्छ तपाईँको पार्टी अध्यक्ष हर्क साम्पाङले पटक पटक स्ट्याटस लेख्नुहुन्छ, अब देशभक्ति पार्टी र देश बचाउने पार्टी भनेको श्रम संस्कृति पार्टी मात्र हुन्, अरू पार्टीहरू भनेको चाहिँ विदेशीको इसारामा नाच्ने भन्छ। के छ प्रमाण सर?
सत्य प्रमाण के हुनु पर्यो? एमसिसी पास गर्यो है, अब व्यापारमा सिन्डिकेट छ, विदेशमा बनेको सामानहरू नेपालमा बजारीकरण हुने, नेपालमा बनेको चिजहरू बजारीकरण नहुने, नेपालमा त्यही केही पनि बन्दैन, उद्योग धन्दा कल कारखानाहरू नखोल्ने, सबै प्रमाणै हो त।
के बन्छ सर नेपालमा, के बन्छ सर?
हाम्रो देशमा फलाम खाने, पेट्रोल खाने, ग्यास खानेहरू छ, नखोल्ने है। अनि यी प्रमाणै प्रमाण छ त, योभन्दा धेरै प्रमाण के चाहियो? देश विश्वको सबैभन्दा खोक्रो राष्ट्र बनाइसक्यो, 30 खरब ऋण बनाइसक्यो नेपाली जनतालाई, योभन्दा ठुलो प्रमाण के चाहियो?
तपाईँहरूको पार्टी पनि त गठबन्धन नगर्ने भन्दै थियो, तर पर्लोपासँग त गठबन्धन गर्नुभयो त
को पर्लोपा भनेको
सुदन किराँतीको पार्टी।
गरेको छैन, कहाँ हामी गरेको त, गरेको छैन।
सुनसारी 1 भोजपुर खोटाङमा मेरो समर्थन भनेर सुदन किराँतीले पटक पटक
अनि त्यो समर्थन गर्नु त पाइहाल्छ हो, समर्थन गर्नु पाउँछ
सामाजिक सञ्जालमा बोलिराख्नु भएको छ त। उहाँको पार्टीको क्यान्डिडेट नै किन फिर्ता गर्नुभयो होला?
उहाँहरूले।
हजुर
समर्थन गरेर श्रम संस्कृति पार्टीलाई ठुलो कुरा हो, समर्थन गर्नु त जसले पनि पाइहाल्छ नि।
सर, अब अलिकति म जोड्न चाहन्छु, झापा क्षेत्र नम्बर 5 मा चुनाव जित्ने सम्भावना तपाईँहरूको संसदीय पार्टीको कतिको प्रभाव छ? त्यहाँ त अब भनौँ न पूर्व प्रधानमन्त्रीदेखि लिएर काठमाडौँ महानगरको चर्चित मेयर बालेन शाहको उपस्थिति छ।
यस्तो हो, जित्नु पर्ने भनेको यस्तो हो क्या, जित्नु पर्ने भनेको श्रम संस्कृति पार्टीले हो, त्यो प्रधानमन्त्री नामले हुन्छ, जसले क्विन्टल क्विन्टल सुन लुकाउने है, भ्रष्टाचार गर्ने, अरबौँ अरब विदेशमा कम्बोडियामा लगानी गर्ने है, त्यस्तोलाई भोट दिन्छ जनताले। हिजो पो बुझेको थिएन र दिए, अब त बुझिसके कहाँ दिन्छ? अब उनीहरूले त्यहाँका जनताहरूले बुझिसकेका छन्, अब हाम्रो भविष्य बिगार्नेलाई भोट दिनु हुँदैन भन्ने कुरा बुझिसकेका छन्।
तर सर सुनसरी 1मा त फेरि नेपाली कम्युनिस्ट पार्टीका मनोज भट्टराई सरले भन्नुहुन्छ हर्क साम्पाङले चुनाव हार्दैछ, अब संसदीय पार्टी सिद्धिन्छ भन्दैछ 5 वर्षभित्रमा।
त्यसै कारण श्रम संस्कृति
कसरी हेर्नु भएको छ तपाईँहरूले?
उहाँको त्यो चाहना इच्छा हो। अहिले जुन मनोज भट्टराई भनेको उहाँलाई न देशको माया छ, न जनताको माया छ, है, न जनताको हितमा काम गर्न सक्छ। उसले भनेको केपी शेर प्रचण्ड देशद्रोहीहरू नै यो देशको प्रधानमन्त्री होस् भन्नका निम्ति चुनाव लडेको हो। त्यो कारणले यी हावादारी मान्छेहरूको कुरा गरिराख्नु पनि मलाई चाहिँ आवश्यक देखिनँ।
तर सर
उनीहरू पेटको लागि गर्दैछ हो, पेटको लागि।
तपाईँको पार्टी अध्यक्ष पनि त प्रधानमन्त्री बन्ने व्यक्ति हो, तर एकदमै कम्फोर्ट जोन रोज्नुभयो नि, आफ्नै भनौँ न क्षेत्र नम्बर छोड्नु भएन। उहाँले त दम्बको साथ भन्नुहुन्थ्यो कि म त प्रचण्डहरू, केपी ओलीहरू, रविहरू, बालेनहरूलाई पनि चुनाव हराउँछु भन्ने दम्ब थियो, तर किन यहाँबाट अन्त जानु भएन उहाँ चाहिँ?
अब यस्तो हो, केपी शर्मा ओलीसँग, प्रचण्डसँग, शेरबहादुरसँग चुनाव लड्नु नै पर्छ भन्ने छ है। उहाँलाई यहीँ धरानको माया लाग्यो, धरानबाटै उठ्यो,
बालेन शाहले त केपीलाई हराएर म गएँ भनेमा चाहिँ देश बन्छ, पुरानो पार्टीहरूले अब भनौँ न जेनजी आन्दोलनपछि चाहिँ यिनीहरू भनेको चाहिँ भ्रष्टा ठग दलालहरू, यिनीहरूलाई सत्तामा पुऱ्याइयो भने फेरि पनि देश बिग्रिन्छ भनेर बालेन शाहले त आँट गरौँ नि। खोइ तपाईँहरूको आँट गर्नुभयो त?
आँट गरिरहेछ त हर्क साम्पाङले, त्योभन्दा कतिको आँट गर्नु?
धरानमा त तपाईँहरूको पार्टीले सबै पार्टी गठबन्धन गरे पनि जित्छ अरे होइन? त्यस्तो कन्फिडेन्ट लेभल।
जित्छ, जित्छ, जित्छ।
कति मतले जित्नुहुन्छ सुनसरी एकबाट तपाईँहरूको पार्टीले?
4-5 हजार मतको अन्तरले जित्छ,
4-5 हजार मतको। तर विज्ञहरूले भन्नुहुन्छ हेर्दाखेरि सुनसरी एकमा सबैभन्दा अहिले चुनाव चाहिँ भनौँ न सहज तरिकाले लड्ने वातावरण भयो होइन?
धेरै चाहिँ होइन, 4-5 हजार।
तपाईँहरूको पार्टीको केन्द्रीय अध्यक्ष चर्चित हिजोको पूर्व मेयर हो, तर अहिले वडा अध्यक्षहरूसँग चुनाव लडिराख्नु भएको छ।
त्यो वडा अध्यक्ष के के हो, अब त्यो आफ्नो ठाउँमा छ, चुनाव लड्न सबैलाई पाउँछ, त्यही कारणले लडोस् न, रहर पुरा गरोस्।
तपाईँहरूको प्रतिस्पर्धा त भोजपुरमा पो अलिक गाह्रो हुने भयो त। पूर्व मुख्यमन्त्री दुईजना
त्यो मुख्यमन्त्री भन्दैमा कसले भोट दिन्छ? पहिले जस्तो ला ए त्यो अजम्बर सोजम्बर उनीहरूले के काम गरेर भोट दिनु हो?
अजम्बारहरू जस्तो
उयो के अरे शेरधन राईले के काम गरेर भोट दिनु? देश र जनताको हितमा के काम गर्यो, के बोल्यो है? अजम्बर काम्बाङले देश र जनताको हितमा के बोल्यो, के काम गर्यो? यिनीहरूले त त्यही भ्रष्टाचारी केपी शर्मा ओली, प्रचण्ड, शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनु भन्दा अरू के गर्यो यिनीहरूले? त्यही कारणले भोजपुरका जनताले भोट दिँदैन।
भोजपुरमा त लगभग लगभग संसदीय पार्टीले जित्ने सम्भावना देखियो। तर नेपाली कम्युनिस्ट पार्टी देशमा नजन्मेको भए 240 वर्षको राजतन्त्र कसैले फ्याल्न सक्दैन थियो। तपाईँहरू त विदेशमा हुनुहुन्छ भनेर त मनोज भट्टराईले बोलिसक्यो है।
कस्तो विदेशमा?
तपाईँ लाउरे हो, नेपालमा आएर पार्टी खोल्ने दम्ब थिएन, अहिले पो अब गणतन्त्र लोकतन्त्र आयो।
ए बाबा, ऊ मनोज भट्टराईले चाहिँ कुन चाहिँ, उसले चाहिँ कुन चाहिँ पार्टी खोलेको छ? मनोज भट्टराई जतिको नामर्द यो संसारमा छ?
उहाँहरूको
मनोज भट्टराईसँग त्यत्रो आँट भए त स्वतन्त्र भएर या त आफै पार्टी खोलेर चुनाव लडिहाल्थ्यो नि त।
सर उहाँहरूले दम्ब त राख्नुहुन्छ नि त।
आफै के?
हामी हिजो माओवादीले 10 वर्ष जनयुद्ध गरेर 240 वर्षको राजा फ्यालेर लोकतन्त्र गणतन्त्र ल्यायौँ, त्यही भएर अहिले बालेन हर्क जन्मियो भन्नुहुन्छ क्या?
ए बाबा, ए बाबा,
के भन्न चाहनुहुन्छ मनोज भट्टराईलाई?
यस्तो हो, मनोज भट्टराईहरू आफै उल्लु भइराखेको छ पहिलो कुरो, र अरूलाई पनि उल्लु बनाउँदैछ। परिवर्तन कसले ल्याएको भन्दाखेरि जो शहीद भएर गए, मरेर गए, यी बाँचेकाहरू छन् नि, नेतृत्व गरिरहेछन् नि, हाम्रो दम्ब यिनीहरू भनेको स्वार्थ बोकेकाहरू हुन्। यिनीहरू फल अरूले के गर्छ, फलाको फललाई टिपेर खानेहरू हुन् क्या। अब मनोज भट्टराईको म कुरा सुन्छु है, राम्रो राम्रो कुरा बोलेको हुन्छ, ऊमा त्यत्रो आँट साहस भएको भए ऊ स्वतन्त्र रूपमा हुन्थ्यो या त आफै पार्टी खोलेर जान्थ्यो नि त। किन भ्रष्टाचारीहरूको पार्टीमा बसेर चुनाव लडिरहेको छ?
सर
भ्रष्ट फटाएकोमा बसेर म राम्रो हुँ भन्नु भनेको सिधा सादा जनतालाई उल्लु बनाउनु हो क्या।
तपाईँले भनेअनुसार ती जनार्दन शर्माहरूले त्यत्रो अहिले सामूहिक सञ्जालमा हिजो आर्मीसँग भिडन्ता गरेका भिडियोहरू छ्याप छ्याप्ती आएको छ। उहाँहरूले झगडा भनौँ न युद्धै नगरिकन 240 वर्षको राजा फ्याल्ने है सर।
यस्तो युद्ध भनेको हाम्रो अग्रजहरूले गरेको, जनार्दन शर्माले होइन, प्रचण्डले गरेको होइन, बाबुरामले गरेको होइनन्। यिनीहरू भनेको जनतालाई ढाँटेर छलेर खानका निम्ति यिनीहरू आएका हुन्। त्यही कारणले यिनीहरूले परिवर्तन ल्याएको होइन। परिवर्तन ल्याएको भए पटक पटक मन्त्री प्रधानमन्त्री बनाएको त खोइ के गर्यो देशमा? यिनीहरूकै कारण यो देशमा दण्ड छ होइन। त्यो कारणले प्रचण्ड भगवान हुन्, परिवर्तनका लागि गरेका हुन् भन्ने यिनीहरू जतिको बेकुफ यो संसारमा कोही छैन।
तर तपाईँहरूले ट्याक्कै अहिले भनौँ न पुराना माओवादी अहिले नेपाली कम्युनिस्ट पार्टीकै एजेन्डा छ अरे त तपाईँहरूको पनि भनौँ न उमा अब घोषणा पत्रमा प्रत्यक्ष कार्यकारी राष्ट्रपति नै हो नि त उहाँहरूको पनि पहिले त।
यस्तो हो राम्रो कुरो, यस्तो हो राम्रो कुरा सबैले राख्नुपर्छ र गर्नुपर्छ। यी पार्टीका शीर्ष नेताहरूले जति पहिले गरेका थिए त्यो चाहिँ के हो भन्दाखेरि उनीहरू भनेको जनतालाई ढाँट्नका निम्ति बनाएका थिए। तर अब चाहिँ के हो, जनताको लागि जनताहरू बाठा भइसक्यो,
तपाईँहरूको पार्टीले प्रत्यक्ष कार्यकारी बनाउने दम्ब कतिको राख्छ सर?
राख्छ, बन्छ, बनाउँछ। श्रम संस्कृति पार्टीले ढाँट्दैन, प्रत्यक्ष निर्वाचित बनाएरै छाड्छ।
तपाईँको पार्टी अध्यक्ष पनि त हिजो झन्डै हतियार त उठाउनुको लागि तयार त भएकै रहेछ नि मङ्गोलबाट होइन?
होइन होइन, त्यो हावा कुरा,
अहिले सर त्यो अनि सामाजिक सञ्जालमा के भिडियोहरू त्यो फोटोहरू आएको के एआईले बनाएको हो सर?
त्यो हावा कुरा के के बनाउँछ बनाउँछ एआई सेआई बेइज्जत गर्नका लागि। तिनीहरूले क्विन्टलको क्विन्टल सुन बोकेको चाहिँ लुकाउने, अरबौँ अरब भ्रष्टाचार गरेको लुकाउने, जनतालाई दुःख पीडा समस्या दिएको लुकाउने, सहकारी ठगेर खाएको लुकाउने, अनि तिनीहरू चाहिँ राम्रो, अनि नभएको नभएको गल्ती खोजेर हुन्छ। त्यो कुन चाहिँ
सर अन्तिममा जाँदा जाँदै के भन्न चाहनुहुन्छ 3 करोड जनताहरूलाई? अब फागुन 21 गते आउँदैछ, तपाईँले पनि अब उदयपुर 1बाट होइन उम्मेदवारी दिनुभएको छ प्रतिनिधि सभाको।
फागुन 21, अब मैले चाहिँ अब यस्तो फागुन 21 गतेको चुनावमा चाहिँ म के भन्छु भने सारा नेपाली जनताहरूले श्रम संस्कृति पार्टी चुनाव चिन्ह माटोमा दुई छाप लगाइदिनुहोस्, एउटा प्रत्यक्षमा र एउटा समानुपातिकमा, देशैभरबाट लगाइदिनुहोस्। देश र जनताको हितमा हामी काम गर्छौँ, भ्रष्टाचार गर्दैनौँ।
हस् सर, संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद। नमस्कार।